नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा यहाँलाई स्वागत छ। यो कार्यक्रम बी टेलिभिजनले रेसुङ्गा नगरपालिकाको सहकार्यमा उत्पादन गर्दै आएको छ। यस कार्यक्रममा हामीले रेसुङ्गा नगरपालिकाले गरेका विविध गतिविधिहरूको बारेमा जानकारी गराउने गर्दछौँ। यहाँ भइरहेका विकास निर्माण र अबको 5 वर्षको अवधिमा यहाँका जनप्रतिनिधिहरूले गरेका कार्यहरूको बारेमा पनि चर्चा गर्नेछौँ। फरक एक नयाँ श्रृङ्खलामा आज हामीसँग यिनै विषयवस्तुहरूमा कुराकानी गर्नको लागि रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष मोहन प्रसाद पाण्डे आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको यो 5 वर्षीय कार्यकालको समीक्षा र उहाँले गर्नुभएका कार्यहरूको बारेमा आज हामी यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मोहनजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ हजुर।
तपाईँहरू निर्वाचित भएको झन्डै 5 वर्ष पुरा हुन लाग्यो। चुनावको ताका गरेका बाचाहरू कति पुरा भए जस्तो लाग्छ यहाँलाई?
धन्यवाद मित्र। हामीले चुनावमा बोलेका कुरा धेरै अगाडि बढिरहेका छन् र केही बढ्ने क्रममा छन्। जस 5 वर्षको अवधिमा धेरै सक्ने काम धेरै काम गरेका छौँ हामीले।
चुनावमा जुन बाचा गर्नुभएको थियो ती लगभग अधिकांश कामहरू पुरा हुने चरणमा छन्।
धेरै काम चाहिँ पुरा हुने चरणमै छन्, तर केही बजेटको अभावले गर्दा केही काम पुरा हुन सकेका छैनन्।
अब यो रेसुङ्गा नगरपालिका वडा नम्बर 7 सदरमुकामसँग जोडिएको अलिकति सुगमै मानिने ठाउँ पनि हो र यहाँ चाहिँ तपाईँले पूर्वाधारको क्षेत्रमा, सडक अरू खेलकुदको क्षेत्रमा गर्नुभएको उल्लेखनीय कार्य?
मित्र, हामीले सडकको त रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा धेरै काम गरेका छौँ। तमघासदेखि नेटा जाने करिब 7 किलोमिटर बाटो पिच हुने क्रममा छ। अबको हामीले कार्यकाल छोड्दा 2-3 महिनामा भ्याइने क्रममा छ। त्यहाँ करिब 12 करोडको योजनामा हाम्रो बाटोको काम पुर्याउँदैछ। हामीले अर्घाखाँची जिप पार्कमा चाहिँ पिच गरेका छौँ। यता देउरालीदेखि कमेरपानी जाने बाटो पिच भइरहेको छ र अन्य भित्री स्थानीय बाटाहरूमा ढलान कार्य, नाली धेरै काम अगाडि बढेका छन् हाम्रो बाटो पूर्वाधारको क्षेत्रमा बाटोमा।
अब तपाईँहरूले चुनावमा गर्नुभएको अर्को प्रतिबद्धता पनि हो, एक घर एक धारा खानेपानी पुर्याउने भन्ने। यो चाहिँ कहाँ पुग्यो? कतिजनाको घर घरमा धारा पुर्याउनु भयो यहाँले?
हाम्रोमा त खानेपानीको क्षेत्रमा त वृहत काम भएको छ हेर्नुहोस्। किनभने खानेपानी त हाम्रो वडामा सम्पूर्ण लगभग 99% नै भने पनि हुन्छ। 99% घरमा खानेपानीका धारा पुगेका छन् मिटर सिस्टमबाट। हाम्रोमा खानेपानीको एकदम व्यापक स्रोत छ रेसुङ्गा वडा नम्बर 7 मा। त्यहीँको पानी चाहिँ बजारमा आएर एक नम्बर जनताले पनि खाइरहनु भएको छ। पानी त 99 घरमा हामीले घर घर मिटर सिस्टमबाट धारा जडान गरेका छौँ,
खानेपानीको क्षेत्रमा चाहिँ उल्लेखनीय कार्य गर्नुभयो यहाँले। 99% भनेको झन्डै सबै घरमा चाहिँ पानी पुग्यो, अब अर्को यो शिक्षा र स्वास्थ्य पनि महत्त्वपूर्ण हो।
पुगेको छ हजुर।
तपाईँहरूले स्वास्थ्यमा थुप्रै लगानी गर्नुभयो। बिचमा यो 1-2 वर्ष यो कोभिडले गर्दा कोभिड नियन्त्रण रोकथाममा पनि लाग्नुभयो। त्यसबाहेक तपाईँले स्वास्थ्य सेवाबाट क्षेत्रबाट हुने सेवा प्रवाह चाहिँ कस्तो छ?
स्वास्थ्य क्षेत्रबाट प्रवाह पनि हाम्रो वडामा राम्रै छ। किनभने हाम्रो बजारको जिल्ला हस्पिटल नजिक भएको हुनाले अधिकांश यो पुरानो 8 नम्बरका जनताहरू हाम्रो जिल्ला हस्पिटलबाटै नै सेवा लिने गर्नुभएको छ। र अलि टाढा पर्ने हाम्रो उता कुणापानी, नेटा, सिस्नियारको अनि बुट्टाकुरीका जनताको लागि हामी नेटामा सहरी स्वास्थ्य केन्द्र, हामी आइसकेपछि नेटामा सहरी स्वास्थ्य केन्द्र खोलेर हामीले त्यहाँबाट नजिकबाट सेवा सुविधा दिएका छौँ। र हामीले अहिले नयाँ बिल्डिङ पनि नेटाको अटविषयमा नयाँ बिल्डिङ बनाएर अब त्यहाँबाट सेवा दिने सुरसारमा छौँ। बिल्डिङ बनिसकेको छ,
त्यहाँ स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू पर्याप्त हुनुहुन्छ?
पर्याप्त हुनुहुन्छ कर्मचारी। त हामीलाई आवश्यकता चाहिने कर्मचारी चाहिँ 3 जना हुनुहुन्छ, एकदम पर्याप्त नै हो।
औषधिहरू?
औषधिहरू पनि अब नेपाल सरकारले फ्रीमा घोषणा गरेका औषधिहरू धेरै नै पाइन्छ।
अब शिक्षाको कुराकानी गरौँ। शिक्षामा एउटा यो नीति निर्माण गर्नको लागि स्वास्थ्य उपचार सबै किसिमले हेर्दा शिक्षा एउटा महत्त्वपूर्ण पाटो पनि हो। यहाँको वडामा चाहिँ विद्यालयहरूको अवस्था कस्तो छ, त्यहाँको पूर्वाधार कस्तो छ अनि त्यहाँको गुणस्तर कस्तो छ?
शिक्षा क्षेत्रमा हाम्रो चाहिँ के भने अलिकति रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा हाम्रोमा माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय र कुनै बोर्डिङ स्कुलहरू नभएको अवस्था हो। हाम्रो वडामा तीनवटा, हुन त चारवटा प्राथमिक विद्यालय छन्, त्यसमा चाहिँ तीनवटा चाहिँ हाम्रो एउटा अर्जुन प्रावि चाहिँ कुणापानी, अनि सिर्जना प्रावि भुजेल खर्क र नवज्योति प्रावि विद्यालय चाहिँ नेटामा छन्। शैक्षिक क्षेत्रमा हाम्रो सबै जिल्लाको सदरमुकाम परेको हुनाले त्यहाँ ठुला विद्यालय खोल्ने योजनाहरू हाम्रो रहेन, किनभने पहिलेदेखि नै त्यहाँको बच्चाहरूले चाहिँ 1 देखि 5 को प्रावि शिक्षा चाहिँ हाम्रो वडाबाट लिनुभएको छ। त्यहाँको प्रावि शिक्षा चाहिँ हाम्रो वडामा गुणस्तरीय नै छ। हामीले वडाबाट गर्न सक्ने सहयोग स्कुलको लागि सम्पूर्ण गरेकै नै छौँ। कुणापानीको हाम्रो एउटा प्राविमा एउटा टोयलेट पनि नभएको अवस्था थियो। हामी आइसकेपछि व्यवस्थित टोयलेट बनाएका छौँ। यो सिर्जना प्रावि भुजेल खर्कमा अलि विद्यार्थीको चाप पनि अलिक बढी छ। प्राविमै लगभग धेरै विद्यार्थी भएको नगरपालिकाभित्र पर्छ। त्यहाँ चाहिँ हाम्रो गरिब र जेनदार विद्यार्थीहरूले पढ्ने भएको हुनाले त्यहाँ हामीले फेरि पुनः 2 कोठे भवन तारबारको लागि राम्रो व्यवस्था गरेका छौँ र काम अगाडि बढिरहेका छन्। र प्रावि क्षेत्रको पढाइ मात्रै भएको हुनाले राम्रै छ, हाम्रोमा राम्रो छ,
यता चाहिँ सदरमुकाममै धेरै विद्यार्थीहरू उच्च शिक्षा अथवा आधारभूत तह पढ्न आउने भएको हिसाबले पनि प्रावि विद्यालयहरूमा भौतिक पूर्वाधारको अवस्था पनि राम्रो छ।
राम्रो छ। हाम्रो अलिकति नेटाको स्कुलमा चाहिँ अलिकति समस्या परेको छ, किनभने पहिल्यैदेखि त्यहाँ चाहिँ अग्रजहरूले खोल्नुभएको विद्यालय, तर के भइदियो भने त्यो सार्वजनिक जग्गामा रहेछ। त्यहाँबाट हाम्रो त्यो भएको हुनाले कुनै ठाउँबाट योजना नपरेको हुँदा हामीलाई चाहिँ अलिक गाह्रो चाहिँ त्यो विद्यालयमा परेको हो। नभए चाहिँ अरू त राम्रै छ, राम्रै भएको छ।
अनि यो खर्का छाना विस्थापन गरी जस्ता पाता टिन लगाउने कार्यक्रम पनि थियो। तपाईँको वडामा चाहिँ कति घर परिवार त्यस्ता थिए र लाभान्वित कति भए?
हाम्रोमा तपाईँको धेरै थिएनन्, करिब 12-14 घर मात्रै हो। त्यो सबै चाहिँ हामीले टिनका छाना, खरका छाना विस्थापित गरेर टिनका छाना लगाइसकेका छौँ।
भनेको तपाईँको वडामा अहिले खर्का छाना देख्न सकिन्न।
सकिन्न, एउटा पनि छैन। हाम्रो वडामा जानुहोस्, हेरेर बुझ्न सक्नुहुन्छ, एउटा पनि खर लागेको घर चाहिँ छैन।
वडा नम्बर 7 अलिकति धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। तपाईँहरूले निर्वाचित भएको 1-2 वर्षमै त्यहाँ ट्री हाउस बनाउनु भयो, गगन वृक्ष। त्यहाँ निकै मान्छेहरू टाढा टाढाबाट पनि आए। त्यसपछि खेल मैदान यता अर्जुनमा चाहिँ यहाँहरूले पर्यटकीय हिसाबले त्यहाँ विकास गर्दै हुनुहुन्छ। त्यसै गरी तल भ्यू टावर पनि बनाउनु भयो। त्यसबाहेक पर्यटकीय क्षेत्रमा यहाँले गरेका कार्यहरू चाहिँ के के छन् र कसरी गर्नुभयो?
हजुरले भनिहाल्नुभयो, पर्यटकीय क्षेत्रमा हामीले धेरै गरेका छौँ। किनभने उनायचौर क्षेत्र भनेको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 5, 6 र 7 को सेन्टरमा पर्ने हो। त्यही पनि त्यो उनायचौर गगनगिर्रे ट्री हाउस बनाउन चाहिँ हामीले रेसुङ्गा 7 को पहल र सिङ्गो नगरपालिकाको पहलले हाम्रै वडाको एउटा डिजाइन अनुसार बनेको हो त्यो चाहिँ। र त्यहाँ हामीले एउटा चाहिँ फर्क भगवतीको मन्दिर बनाएका छौँ, करिब तपाईँको 57 लाख लगानी गरेर। अब हजुरहरू गएर देख्नुभएको छ, नयाँ मन्दिर बनेको छ, त्यसको साइडमा खेलकुद मैदान ठुलै बनेको छ, तर केही बजेट अभावले गर्दा पुरा हुन सकिरहेको छैन। पुरा गर्ने चरणमा छौँ, तर यो सरकार फेरबदल भइरहँदाखेरि अलिकति समस्या हुँदो रहेछ। किनभने त्यहाँ आइरहने योजना पनि गत सालसम्म आयो, तर अहिले सरकार चेन्ज भएको कारणले त्यो हाम्रो परियोजना अलिकति रोकिएको छ। र त्यहीँ हाम्रो उनायचौरमै ठुलो सब स्टेसन बन्दैछ, त्यसमा पनि म लगायत हाम्रो सिङ्गो नगरपालिका र मेयर साहबको ठुलो then छ त्यसमा चाहिँ। र हामीले यो अर्जुन डाँडामा त्यहाँ जाने बाटो सानो थियो, साँघुरो थियो, हामीले अहिले अलिकति विस्तार गरेर ग्राभेल समेत गरेका छौँ। र त्यहाँ हामीले अर्जुन भगवती मन्दिरमा धेरै पोखरी, गेट, अन्य त्यहाँ सभा हल, त्यसपछि गएर तल तपाईँले हेरिसक्नु भएको छ सेल्फी टावर भनेको हामीले त्यहाँ गएर अहिलेका नयाँ पिँढीका युवा युवती लगायत अन्य सबैलाई चाहिँ एउटा आकर्षणको केन्द्र बनाएका छौँ र धेरै अहिले चाहिँ त्यहाँको एउटा व्यापक चाहिँ पर्यटनलाई चाहिँ त्यो उसले आकर्षित गरेको छ। अब त्यहाँ जाने बाटो पनि हामीले पिच गर्ने भन्ने क्रममै राखेका थियौँ, तर अलिकति केही समस्या यो सरकार चेन्ज भएकै कारणले अलिकति समस्या आइरहेको छ। त्यसको लागि पनि हामीले बजेटमा डिपिआर बनाएर त्यसको चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ।
यी त पर्यटकीय क्षेत्र र धार्मिक ऐतिहासिक ठाउँहरूको बारेमा भयो र त्यहाँ अन्यत्र जिल्ला बाहिरबाट पनि धेरै पर्यटकहरू आएको हामीले पायौँ। अब तपाईँको वडामा कृषि र पशुपालनको क्षेत्रमा सम्भाव्यता कस्तो छ, कस्तो गरिरहनु भएको छ नागरिकहरूले?
पर्यटकका कुरा तिनै भइहाले, मैले भनिहालेँ। अनि हामीले यो अर्जुन रेसुङ्गा नगरपालिकाको भुजेल खर्कमा पनि एउटा भगवती मन्दिर चाहिँ ठुलै लगानी गरेर, मैले अघि भुलेछु, 40-50 लाख लगानी गरेर ठुलै भगवती मन्दिर बनाएका छौँ। त्यहाँबाट पनि तम्घासको दृश्य राम्रो देखिन्छ। त्यो पनि मन्दिर जीर्ण भएको थियो, हामीले आइसकेपछि त्यहाँको जनताको मागलाई मध्यनजर गरी हामीले त्यो पनि पुरा गरेका छौँ। अनि कृषि र पर्यटनमा त अब कृषि गर्ने हाम्रो रेसुङ्गा 7मा बजार क्षेत्र परे पनि 1, 2, 8 र 9 को तुलनामा अलि धेरै नै छ। हाम्रोमा बाख्रा पालक कृषकहरू हुनुहुन्छ। बाख्रा पालक कृषकको लागि सुरुकै वर्षमा हामीले चाहिँ 18 लाख ल्याएर प्रदेश सरकारको योजनाबाट 18 लाख ल्याएर हामीले 25 घर परिवारका परिवारलाई चाहिँ 5-5वटा बाख्रा खोर वितरण गरेका थियौँ। त्यसले गर्दा अहिले बाख्रामा राम्रै छ। भैँसी पालक कृषकहरूलाई पनि हामीले नगरपालिका, जिल्ला पशु कार्यालय, कृषि कार्यालयबाट भकारो सुधारका कार्यक्रम, अन्य कार्यक्रम गरेका छौँ। र कृषिमा पनि अब हाम्रो एउटा वडा कार्यालयको नजिक थापा टोल भन्ने छ, त्यहाँका कृषकहरूले धेरै तरकारी उत्पादन गरेर बजारमा बेच्नुभएको छ। उहाँहरूको लागि पनि कृषिबाट नगरपालिका, हाम्रो प्रधानमन्त्री रोजगार, प्रधानमन्त्री कृषि आयोजना र हाम्रो वडादेखि हामीले सहयोग गर्दै आएका छौँ। राम्रै छ।
अब यो तपाईँहरूले अर्को कुरा दलित, महिला, बालबालिका लक्षित कार्यक्रमहरू, विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्नुभयो, त्यसको प्रतिफल चाहिँ कस्तो आयो?
तालिम हामीले गरियो, धेरै गराइयो। मैले चाहिँ म सुरुदेखि आएदेखि यो के भन्छ ड्राइभिङ तालिमहरू अनि अन्य तालिमहरू, गरिब दलित लक्षित कार्यक्रमहरू, महिलाका सहकारी मार्फत हामीले कार्यक्रम धेरै गरेका छौँ। तर अब यथार्थ सत्य कुरा भन्नुपर्छ, यो देशको नीतिले नै गर्दा हो कि अलिक जति हामीले गर्न सक्ने भनेर जति लगानी छ त्यो लगानी अनुसार चाहिँ उत्पादन र यो तालिमहरू अलि चाहिँ बढी प्रभावकारी नभए जस्तो लाग्छ। तर हुँदै नभएको चाहिँ होइन, धेरै चाहिँ हामीले लगानी चाहिँ धेरै गरेका छौँ, तर सोचे जस्तो प्रतिफल लिन चाहिँ अलि सकिएन।
जे होस्, केही मान्छेहरू चाहिँ त्यसबाट लाभान्वित भएकै छन्।
लाभान्वित हुनुभएको छ।
अब तपाईँको यो कार्यकालको समीक्षा गरिरहँदा अब अर्को चुनाव घोषणा भएको छ, आउनै लागेको छ। यस बीचमा तपाईँलाई वडा अध्यक्षमा उठेर जितेर यहाँसम्म आउँदाखेरि के के अवसर आए र के के चुनौती खेप्नुभयो यहाँले?
होइन, काम गर्दा धेरै अवसर नै छन्। हामीले चाहिँ किनभने काम गर्दाखेरि नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारबाट हाम्रो आदरणीय मेयर साहब, उपमेयरज्यू, समग्र चाहिँ नगरपालिका र हामीले चाहिँ प्रदेशका सांसद कमलराज श्रेष्ठज्यू र केन्द्रका सांसद आदरणीय मन्त्री, पूर्व मन्त्री प्रदीप ज्ञावलीबाट हाम्रो वडाको लागि धेरै चाहिँ सहयोग र उहाँहरूको धेरै उल्लेखनीय then छ। यसरी मैले आफ्नै कार्यकालमा भन्दा जनताले सामान्य केही काम भएन भन्नुहुन्छ, तर मैले समग्र हेर्दा अन्य वडा पनि म धेरै घुमेको छु। रेसुङ्गा नगरपालिकाको एउटा अप्ठ्यारो वडा, 7 नम्बर वडालाई पनि अप्ठ्यारो वडामा ल्याइन्छ, किनभने तपाईँको यो पूर्वमा पशु कार्यालय सोतादेखि पश्चिममा रैदीको केही भाग, दक्षिणमा अर्घाखाँचीको सिमाना नेटा र उत्तरतर्फ तम्घास बजार जीप पार्कसम्म फैलिएको ठुलो एउटा वडा छ। करिब चाहिँ तपाईँको 68को जनगणना अनुसार 432 घर दूरी रहेको रेनपा 7 को कुल जनसङ्ख्या 1907 छ। यसमध्ये छन् त मेरो वडाभन्दा पराल्मी अन्य वडाहरू पनि रेसुङ्गा नगरपालिकामा छन्, तर अलि मेरो वडा अलि अप्ठ्यारो वडा परेको हुँदा, अलि ठुलो वडा परेको हुँदा काम गर्न केही चुनौती रहे। समग्रमा चुनौतीका बिच पनि हामीले चाहिँ धेरै अन्य वडामा भन्दा प्रदेश सरकार केन्द्र सरकारको बजेट धेरै ल्याएर धेरै काम गरेको छु मैले र हाम्रो टिमले गरेको छ। यसमा म खुसी नै छु। अरू सायद अरू साथीहरू आउनु भए यति गर्न सक्नुहुन्न त कि भन्ने लाग्छ। मैले चाहिँ धेरै गरेकै अनुभव गरिरहेको छु।
जस्तो अरू वडा अध्यक्षहरू जिल्लामा पनि हुनुहुन्छ, तपाईँ आफै पनि घुमिरहनु भएको छ। तपाईँले अब यो कार्यकालसम्म आइपुग्दाखेरि मैले मेरो वडामा चाहिँ अझै यो गर्न सक्थेँ, यो चाहिँ सकेन भन्ने योजनाहरू छन्?
होइन, छन् योजना त। हेर्नुहोस्, यो विकासको कुरा हो। विकास जति गरे पनि तपाईँको सकिँदैन। विकास भनेको कुरा क्रमिक रूपमा बढ्दो हुँदो रहेछ। आज एक थोक पुरा गर्छु भन्यो, त्यो पुरा भएपछि फेरि अर्को चिज चाहिँदो रहेछ। बाटो हिजो खनियो, बाटो खनेपछि फेरि त्यसलाई के भन्छ ग्राभेल गर्नु पऱ्यो, ग्राभेलपछि पिच गर्नु पऱ्यो। अब पिच गरिसकेपछि त्यहाँ फेरि पिच गरेपछि त्यसको संरक्षण धेरै कुरा छ। अलिकति के भने हाम्रो देशमा चाहिँ बजेटको अभावको कारणले चाहिँ अलिकति बजेटको समस्या चाहिँ छ। बजेटले गर्दा सबै सम्पूर्ण भने जसरी काम त गर्न सकिएको छैन। हेर्नुहोस्, बजेट अभावको कारणले हामीले गर्न खोजेका योजनाहरूमा पनि हामीले प्रदेश केन्द्र सरकारमा धाउँदा पनि केही योजना परे केही परेनन्, तर सोचे जति सबै जनताले भने जति पुरा गर्न त अब तपाईँको अलि गाह्रो नै छ।
मैले अघि एउटा कुरा यहाँलाई सोध्न बिर्सेछु। अहिले बसाइसराईको विकराल अवस्था छ। मान्छेहरू चाहिँ यहाँबाट बसाइ सरेर तराई झरेको झरै छन्। यहाँ भएका विकास निर्माण बनेका संरचनाहरूको संरक्षण पनि हुन सकेको छैन। तपाईँको वडामा चाहिँ कस्तो छ बसाइसराईको अवस्था?
बसाइसराईको त समस्या छ नै, तर अन्त बाहिरी अन्य गाउँपालिकाबाट जस्तो बसाइसराई हाम्रो वडाबाट त्यस्तो म्याक्सिमम् भएको त छैन। करिब मेरो यो कार्यकालमा मलाई लाग्छ, मसँग डाटा त ठ्याक्कै त छैन, तर अलिअलि बसाइसराई गर्नुभएको छ। केही पर्सेन्ट मान्छे, केही पर्सेन्ट घरहरू बसाइसराई गर्नुभएको छ। कोही बिजनेसको तरिकाले बाहिर हुनुहुन्छ, कोही केही तरिकाले बाहिर हुनुहुन्छ। बसाइसराई त अलिअलि घट्दो छ।
अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अब रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का जनताहरूले अर्को निर्वाचनबाट यहाँको अनुहार नै देख्न सक्छन्?
अब यो अनुहार देख्न त एउटा के हुन्छ भने हेर्नुहोस्, अब मलाई चाहिँ एउटै पदमा दोहोरिएर हिँड्ने मन अलि छैन होइन, तर के भने पार्टीले चाहिँ भोलि बिहान योभन्दा उपल्ला जिम्मेवारी दिए पनि मैले चाहिँ पुरा गर्न सक्छु जस्तो मलाई लागेको छ। अब यो कुरा के भने म एउटै पदमा दोहोरिएर चाहिँ उठ्दैन, जनताले त अब दिनुहुन्छ जस्तो लाग्छ, किनभने मैले चाहिँ राम्रै काम गरेको मलाई अनुभव छ। तर अन्य साथी आए पनि हामीले चाहिँ सहयोग गर्ने हुँदा पक्कै पनि रेसुङ्गा 7मा फेरि पनि पुनः नेकपा एमालेको विजयी हुने कुरामा चाहिँ म चाहिँ विश्वसनीय छु।
पक्कै पनि यहाँले निकै लोभ लाग्दा कार्यहरू आफ्नो वडामा गर्नुभएको छ र विभिन्न योजनाहरू पनि यहाँले पार्नु नै भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले यहाँलाई सोध्न भुलेको कुरा र यहाँलाई केही भन्न मन लागेको केही छ भने?
होइन, यो कार्यक्रममा ल्याएर मलाई मैले गरेको काम अगाडि जुन बताउने मौका दिनुभयो, मैले चाहिँ यो लिखित रूपमा पनि 3 पेजको बनाएको छु। हाम्रो वडामा कार्यक्रममा मैले यो सम्पूर्ण जनताका अगाडि पनि पेस गरेको हो। र मैले यहाँ नभएका कुरा कहीँ कतै केही लेखेको छैन, जे गरेको र जे गर्दैछु त्यो मात्रै लेखेको छु। हामीले चाहिँ त्यति झुट बोल्न हामीले चाहिँ जानिएको छैन होइन, सिधा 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 कुरा गर्न आउँछ हामीलाई। हामीले रेसुङ्गा नगरपालिका वडा नम्बर 7मा मेरो नेतृत्वमा जुन टिम आएको छ, सम्पूर्ण टिमको मलाई सहयोग भयो। त्यहाँका राजनीतिक दल अनि जिल्ला स्तरीय पत्रकार साथीहरू, रेसुङ्गा नगरपालिका का कर्मचारी साथीहरू, मेयर उपमेयरज्यूहरू लगायत सम्पूर्णको सहयोगले चाहिँ मैले धेरै नै काम गरेको छु। हाम्रो वडामा हेर्नु एउटा झोलुङ्गे पुल बनेको छ, रेनपा 7 र 9 जोड्ने पुल बनेको छ। त्यहाँ अहिले चाहिँ एउटा आकर्षणको बिन्दु, यहाँका पर्यटक त्यहाँ पनि धेरै फोटा खिचाउन जानुहुन्छ, हजुरहरूले देख्नुभएकै छ। र हामीले अर्जुन क्षेत्र भनेर जुन विकास गरियो, उनाचौर क्षेत्र भनेर पनि 5 र 7मा पऱ्यो भने हामीले त्यसलाई नेतृत्व गरेर रेसुङ्गा नगरपालिका, सिङ्गो नगरपालिका लगायत हाम्रो टिमले नै त्यसलाई पनि योजना अगाडि सारेको हो। र बाटो विद्युत क्षेत्रमा हाम्रोमा पुरै तपाईँको 20औँ वर्षदेखि कोहेका पोलहरू थिए, तिनी पोलहरू फेर्ने काम गर्यो। 150 भन्दा बढी स्टिलका पोल हालियो र त्यहाँ थ्री फेस लाइन अलि कम ठाउँमा थियो, हामीले धेरै ठाउँमा थ्री फेस लाइन विस्तार गरेका छौँ। र रेसुङ्गा कुणापानी र नेटामा सानो ट्रान्सफर भएर त्यहाँ लाइन जाने एकदम समस्या थियो, तर म आइसकेपछि 100 केबीका दुईवटा ठुला ट्रान्सफर हालेर त्यो जुन जडान गरेपछि अहिले त्यतातिर लाइन जाने समस्या छैन। अब केन्द्रदेखि नै जाने लाइन त समस्या भइहाल्यो, अन्य त्यहाँको वडाको मात्रै बिग्रने समस्या छैन। अब बाटो अन्य पूर्वाधारका काम हामीले चाहिँ सबै टोल टोलमा एउटा सामाजिक कार्यको लागि बस्न भनेर ट्रस्टहरू निर्माण गरेका छौँ, खाली जग्गा प्रयोग गरेर। कबड हल हामीले रेसुङ्गा नगरपालिकाको हाम्रो यहाँ सुकुम्बासी बस्तीमा वर्षौँदेखि त्यहाँ चाहिँ सुकुम्बासीको जग्गा भनेर त्यहाँ धेरै मान्छेले जग्गा हडपिरहेको ठाउँ हो, तर हामीले त्यहाँ अहिले व्यवस्थित खाले 1 करोड 30 लाख लगाएर त्यहाँका युवालाई खेलप्रति मोह गराउनुपर्छ भनेर 1 करोड 30 लाखको योजनामा एउटा ठुलो कभर्ड हल चाहिँ निर्माण भएको छ, केही दिनमा उद्घाटन हुँदैछ। 1 करोड 30 लाखको लागतमा त्यो योजना पुरा भएको हो, धेरै भइरहेको छ।
यहाँले अब यो छोटो समयमा ती कार्यहरूको चर्चा, साना योजनाहरू जति थिए त्यसको सबै हामी यो कार्यक्रममा चाहिँ समेट्न सक्दैनौँ, किनभने तपाईँले गरेका प्रतिनिधिमूलक यो कामहरूको मात्रै आज चर्चा गऱ्यौँ। हाम्रो स्टुडियोसम्म आउनुभयो, आफ्नो 5 वर्ष कार्यकालको समीक्षामा सहभागी हुनुभयो, आफ्नो वडाको बारेमा केही जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मित्र, मलाई यो कार्यक्रममा बोलाएर जुन आफूले र मैले मेरा वडामा गरेका कार्य प्रगतिको बारेमा जुन यो बीटिभी मार्फत समग्र जनतामा जान पाएँ, म यो बीटिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
आजको कार्यक्रममा हामीले रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन प्रसाद पाण्डेसँग उहाँले 5 वर्षको अवधिमा निर्वाचित भएपछि गर्नुभएका विभिन्न विकास निर्माणको बारेमा र विकासका कार्यहरूको बारेमा चर्चा परिचर्चा गर्यौँ। यो कार्यक्रममा सहभागी हुनुभएकोमा वडा अध्यक्ष मोहन प्रसाद पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि बी टेलिभिजनको स्टुडियोमा सम्पर्क राख्न नभुल्नुहोला। अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथमा उपस्थित हुने गरी कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गाबाट महेश बरालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।